हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो खैसरा विकास।
त्यही त, अब यो गरिराख्दाखेरि हजुरको उम्मेदवार भनौँ, श्रम संस्कृति पार्टीको उम्मेदवार लगायतको टिम यहाँ देखेपछि चाहिँ तपाईँलाई के लागिरहेको छ त?
हजुर,
अब चुनावमा कस्तो होला, के होला?
राम्रो हुन्छ, जित हुन्छ। जय माटो जय देश।
दर्शकबिन नमस्कार, म चन्द्र बिक, स्वागत छ तपाईँलाई बर्दिया खबरमा। दर्शकबिन, आज बिहिबार माघ 29 गते हामी चाहिँ बर्दियाको बडियाताल गाउँपालिका वडा नम्बर 1 अन्तर्गत रहेको सानो डाँफेमा छौँ। दर्शकबिन, यतिखेर आगामी फागुन 21 गते हुने निर्वाचनका लागि विभिन्न पार्टीदेखि लिएर माहौल नै अहिले एकदम तातिएको देख्न सकिन्छ। दर्शकबिन, यसै विषयमा चाहिँ हामी विभिन्न पार्टीका दलका व्यक्तिहरू चाहिँ घर दैलो कार्यक्रममा व्यस्त भइरहँदा श्रम संस्कृति पार्टी जहाँ उखु खेतीमा व्यस्त हुनुहुन्छ, हामी त्यही सुनेपछि चाहिँ हामी यहाँ उहाँसँग कुरा गर्न हामी यस ठाउँमा आएका छौँ। सानो डाँफेमा हामी उहाँसँग कुरा गर्न जाँदैछौँ। दर्शकबिन, तपाईँहरूलाई हामी उहाँसँग प्रत्यक्ष जोड्दैछौँ। नमस्कार हजुर।
नमस्कार, जय माटो, जय देश, जय श्रम संस्कृति।
त्यही त, अब सबै उम्मेदवारहरू चाहिँ आफ्नो घर दैलो कार्यक्रममा व्यस्त रहँदा तपाईँ यहाँ उखु लगाइराख्नु भएको भन्ने सूचना हामीले पायौँ, जानकारी पायौँ र यहाँ आयौँ। यो के हो, अलिकति प्रश्न पारिदिनुहोस् त।
हाम्रो पार्टी श्रम संस्कृति पार्टी आफैमा यो देशको संविधान र कानुनलाई पूर्ण रूपमा पालना गर्ने पार्टी हो र निर्वाचन आयोगले निर्वाचनको कार्यतालिकालाई चाहिँ सार्वजनिक गरेको छ।
त्यो दबाई लगा
त्यो अनुसार हामी घर दैलो कार्यक्रममा चाहिँ हामी जाने चाहिँ जुन मिति निर्वाचन आयोगले चाहिँ तय गरेको छ त्यो अनुसार घर दैलो हामी गरिन्छ। अहिले यो पनि हाम्रो एउटा प्रचार प्रसार हो, किनभने पार्टीको नाम नै श्रम संस्कृति भएको हुनाले हामी श्रमलाई श्रमसँग जोडेर उत्पादनलाई बढाउने र यो देश निर्माण गर्ने काम श्रमले नै हुने हो भन्ने कुरोको सन्देश दिनको लागि हामी अहिले यो उखु खेतीमा व्यस्त छौँ।
हो त, बाल्टीको लैजानु,
अहिले
यो उखु खेती तपाईँहरूले कति जमिनमा गर्ने योजना छ?
बनाइदिनु बनाइदिनु, अहिले तिनीहरूलाई ढिला हुन्छ।
कति जमिनमा गर्ने योजना छ?
यो उखु खेती यो वर्षमा हामीले चाहिँ यो
अहिले कतिमा लगाउँदै हुनुहुन्छ?
अहिले हामी चाहिँ 5 बिघामा लगाउँदैछौँ।
अहिले के छ योजना
त्यो ठाउँ ठाउँमा गरेर यो जमिनहरू छ, त्यो 5 बिघा छ। त्यो 5 बिघा जमिनमा हामी अहिले तत्काललाई लगाउँदैछौँ।
यसो?
अहिले
अनि यो उखु लगाउँदाखेरि कतिजनालाई रोजगारी हुन सक्ला त्यो पनि भनिदिनुहोस् न।
यो उखु लगाउँदाखेरि, उखु लगाउने बेलासम्मको लागि यो लगाउँदाखेरि चाहिँ केही नभए नि अब तपाईँको चाहिँ 10-15 दिन लाग्छ। 10-15 दिनमा चाहिँ 30 जनाको दरले दैनिक चाहिँ रोजगारी चाहिँ यहाँ पाउँछन् मानिसहरूले।
दर्शकबिन, बर्दियामा अहिले सुगर फ्याक्टरी, चिनी मिल भनौँ हामी नेपालीमा, चिनी मिल खुल्दाखेरि चाहिँ अहिले यहाँ बर्दियावासीहरूले उखुमा चाहिँ अलि रुचि रहेको देखिन्छ। यहाँ राजापुर, बर्दियाको राजापुर नगरपालिकामा पनि सुगर कम्पनी बनिरहेको छ। गुलरियाको भैँसाई 12 नम्बर वडा भैँसाईमा पनि सुगर कम्पनी बनिरहेको छ।
धेरै डुबेर
यहाँ चाहिँ श्रम संस्कृति पार्टीका उम्मेदवार, प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार पनि श्रममै लाग्नु भएको छ, उखु लगाउँदै हुनुहुन्छ। अनि यो श्रम गरिरहँदा तपाईँले चाहिँ अब यहाँ त अब उखु लगाउने भयो, उखु लगाएर मात्र के छ त, सकिन्छ त? जनताहरू पनि भेट्नु पर्ने होला, जनताहरूलाई पनि खुसी बनाउनु पर्ने होला, आफू देखिनु पर्ने होला। यसमा के छ हजुरको धारणा?
त्यो विषयमा मैले पहिल्यै नै भनिसकेँ, निर्वाचनको कार्यतालिकालाई हामी पूर्ण रूपमा पालना गर्छौँ र हामी जनताहरूसँग प्रत्यक्ष सम्बन्ध चाहिँ हामीले यो कृषिले पनि जनतासँग सम्बन्ध गराउँछ, उत्पादनसँग जोड्छ र चाहिँ अब निर्वाचनको लागि प्रचार प्रसार भन्ने कुरोमा चाहिँ हामी 4 गतेदेखि जनताको घर दैलोमा जान्छौँ, भेटघाट गर्छौँ, आफ्नो चाहिँ चुनाव चिन्ह जनतालाई बताउँछौँ। चुनाव चिन्ह हाम्रो माटो हो, माटोमा मतदान गर्नुहोस्। यो श्रम संस्कृति पार्टी भनेको चाहिँ अहिले नेपालको सबैभन्दा नयाँ पार्टी हो। यहाँ अहिले नयाँ कोही पनि छैनन्, हामी आफूलाई नयाँ भन्दै हिँडिरहेछन्, कोही पनि नयाँ छैनन् यहाँ। नयाँ भनेको श्रम संस्कृति पार्टी मात्रै हो, जो यो देशको देशभक्त शक्ति हो। यो
त्यही त, अब हजुरको चाहिँ यतिखेर भर्खर हजुरको नयाँ भनिरहँदा भर्खरै खुलेको पार्टी हो यो श्रम संस्कृति पार्टी है। अब यस समयमा चाहिँ अब मार्क्सवाद, लेनिनवादहरू पनि छन्। अब उहाँहरू पुरानो भनिरहँदा र हजुर नयाँ भनिरहँदा हजुरले देशलाई कसरी परिवर्तन गर्न सक्ने, श्रम संस्कृतिले कसरी परिवर्तन गर्न सक्ला, हजुरको भावी योजनाहरू, एजेन्डाहरू के छ, तिनीहरू पनि थोरै भनिदिन सक्नुहुन्छ कि सर्कलमा?
हजुरले बहुतै गम्भीर र महत्त्वपूर्ण प्रश्न चाहिँ गर्नुभयो। म यसमा ज्यादै खुसी छु, किनभने यो देशमा मार्क्सवाद, लेनिनवाद भनेर चाहिँ कम्युनिस्टहरूले जुन शासन गरे, मार्क्सवाद र लेनिनवादले के भन्छ भने दुनियाँलाई बुझ्ने र बदल्ने भनेर भन्छ, दुनियाँ बुझ्ने र दुनियाँलाई बदल्ने। तर यो मार्क्सवादले के गर्यो भने दुनियाँलाई बुझ्यो, र चप्पल पड्काउने नेताहरूको चाहिँ आफ्नो स्थिति बदले। यहाँ सही कम्युनिस्टहरू भन्ने चाहिँ कोही पनि देखिएन। त्यसले गर्दाखेरि यो मार्क्सवाद, लेनिनवादले हो, रुसमा चाहिँ मार्क्सले गरेका कुराहरू उहाँ होला, जर्मनीमा होला, यहाँ नेपालमा चाहिँ यो हुँदै हुँदैन। यी चाहिँ जनतालाई भुलाएर, ठगेर, जनतालाई छक्क्याएर चाहिँ सत्तामा जाने चाहिँ एउटा बाटो बनाएका मात्रै हुन्। यिनीहरूले यो नेपालमा कम्युनिस्टको नाममा केही गर्नेवालै छैनन्। यो मेरो ठोकुवाका साथ मैले भने।
अब हजुरले यो भनिरहँदा हजुरको पार्टीले पनि गर्ने केही छ त स्पष्ट धारणा? अब हजुरले अरूलाई आरोप लगाइरहँदा ऊ पार्टीले गरेन गर्यो एउटा कुरा होला, त्यो भनिरहँदा हजुरले के कति गर्न सक्ने भन्ने कुरा पनि त होला नि कतै
हाम्रो यो त बहुतै राम्रो प्रश्न हो। अरूलाई आरोप लगाइराख्दाखेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्ने कुरोमा चाहिँ हाम्रो पार्टी अध्यक्षले यो पार्टी निर्माण गर्नभन्दा पहिला फ्याक्ट्रीहरू, उद्योग धन्दा, कल कारखानाहरू खोलेर जनतालाई रोजगारी दिएर त्यसपछि बल्ल चाहिँ पार्टी दर्ता भएको छ।
हो।
जसले हिजो चाहिँ भएका कल कारखानाहरू बेचेर सर्लक्क खाए, तर हाम्रो अध्यक्षले, हाम्रो पार्टीको नेतृत्वले उद्योग कल कारखाना खोलेर जनतालाई चाहिँ रोजगारी दिएर ल हाम्रो पार्टी यो हो, अब श्रम गर्नुपर्छ भन्ने चाहिँ मान्यताका साथ आएको पार्टी हो। त्यसले गर्दा हामी चाहिँ श्रमबाट नै हामीले चाहिँ यो देशलाई निर्माण गर्न सक्छौँ भन्ने दृढ विश्वासका साथ हामी लागेका।
अब हजुरले भ्रष्ट नै श्रम संस्कृति पार्टी हजुरको अध्यक्ष हर्क सम्पाङ राई होइन, उहाँको लगाएर हिँडिरहँदा अब श्रम त धेरै किसिमको श्रम हुन्छ होला, अहिले हजुरले गन्ना उखु लगाउँदै हुनुहुन्छ, त्यसै अरू के के योजना छ त? अरू कहाँ कहाँ श्रम गर्ने हजुरको योजना छ?
श्रम, विशेष गरेर श्रम भनेको अहिले हामी जुन श्रम गरिराखेका छौँ र हामीले जुन श्रम गर्छौँ, सबै आम रूपमा नेपाली जनताहरूले जुन किसिमको श्रम गरिराख्नु भएको छ त्यो श्रम भनेको आफ्नो लागि गरिने श्रम हो। र अर्को भनेको श्रमदान गर्ने भन्ने हुन्छ। एउटा श्रम हुन्छ, एउटा श्रमदान हुन्छ। हामीले आफ्नो लागि गर्ने श्रमलाई श्रम भनियो, श्रम गरियो र देश निर्माणको लागि गर्नेलाई हामी श्रमदान भन्छौँ। अहिले जुन हामी श्रम गरिरहेका छौँ यो आफ्नै लागि भनौँ, तर हामी यो देशको लागि पनि श्रमदान गर्छौँ। हरेक समय निकालेर देशको लागि निर्माणका कामहरू गर्ने हामी त्यो श्रम पनि गर्छौँ। त्यसरी चाहिँ जसरी हाम्रो केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले 98 दिनमा 43 किलोमिटर पाइप बोकेर, भिर पाखाबाट पाइप बोकेर चाहिँ धरानवासीहरूलाई पानी पिलाउनु भयो, त्यो सामान्य कुरो होइन नि त। राज्य सत्तामा बसेका ती शासकहरूले गर्न नसकेको काम त एउटा व्यक्तिले चाहेपछि हुँदो रहेछ त, चाहेपछि गर्न सकिँदो रहेछ त। तर यिनीहरू त गर्नै चाहँदैनन्, जनतालाई झुक्क्याउने र लुट्ने काम सिवाय केही छैन यिनीहरूको। त्यो भएर हो हाम्रो पार्टी अहिले भनेको यो अहिलेको राजनीतिको नयाँ विकल्प भनेकै श्रम संस्कृति पार्टी बाहेक अरू कुनै छँदै छैन। यो मेरो दावाका साथ भन्छु म।
हजुरले यति भनिरहँदा हजुरकै क्षेत्र हाम्रै बर्दियाको कुरा गरौँ, यहाँ चाहिँ एकदम प्रमुख अहिले जल्दो बल्दो समस्याहरू जुन छन् नि, के के छन् हजुरलाई थाहा नै होला। ती समस्या र त्यसलाई कसरी तपाईँहरूले चाहिँ न्यूनीकरण गर्ने या त्यो समस्या समाधान गर्ने सोच्नु भएको छ? हजुर प्रतिनिधि सभामा उम्मेदवारी दिइरहँदाखेरि हजुरले भोलिको दिनमा जित्नुभयो, अब जित भयो पराजित भयो भनेपछि पनि ती समस्याहरूलाई कसरी हेर्ने, सम्बोधन गर्ने के छ हजुरहरूको लक्ष्य विचार?
अहिले हाम्रो टटकारो समस्या भनेको अहिले बर्दिया जिल्लामा देखिएको समस्या भनेको अहिले जुन बाघले चाहिँ मानवीय क्षति गरिरहेको छ, मान्छेहरूलाई चाहिँ आक्रमण गरेर मान्छेको जीवधनको चाहिँ ऊ क्षति भइरहेको छ। यो बहुतै गम्भीर विषय हो। यो विषयमा अहिले जनताहरूको माग राष्ट्रिय निकुञ्ज खारेज गर, अनि त्यसपछि बाघ मार्न पाउन पर्यो भन्ने किसिमको जुन जनताहरूको माग छ त्यो कुरो सरकारले चाहिँ त्यो अनुमति दिन सक्दैन, किनभने यो अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ यो लोपोन्मुख जनावर भएको हुनाले यसको संरक्षण गरिएको हो। तर त्यो भन्दै गर्दाखेरि यसलाई खुल्ला छोडेर राज्यले चाहिँ यसलाई खुल्ला रूपमा छोडेर जनताको जीवधनमा क्षति पुर्याउने गरी यो संरक्षण गरेर चाहिँ मानवहरूको संरक्षण हुन सक्दैन। त्यसले गर्दाखेरि राज्यले के बुझ्नुपर्छ भने पटक पटक दैनिक दिनमा 2-3 चाहिँ पनि बाघले चाहिँ यसरी मान्छे मारिदिइराखेको छ। यसलाई चाहिँ पुरा एउटा चाहिँ राज्यले वनले कसरी बाउन्ड्री गरेर छुट्टै किसिमले चाहिँ बाघको संरक्षण गरेर तिनीहरूलाई सुरक्षित हिसाबले राख्नुपर्छ। यसरी खुल्ला छोडेर चाहिँ सम्भव छैन। यो अन्तर्राष्ट्रिय कानुनको उसमा भए पनि यसलाई चाहिँ सुरक्षित तरिकाले गर्नै पर्छ।
अब हजुरले यति भनिरहँदा जङ्गली जनावर वन्यजन्तु जुन छन्, वन्यजन्तुलाई तारजाली गरेर राख्ने भन्नुभयो, समस्या बर्दियामा त्यो मात्र छ र अरू पनि छ होला त? वैदेशिक रोजगारीका विषयहरू होलान्, उनीहरूलाई चाहिँ कसरी समस्या समाधान गर्ने होइन? श्रम दान जुन भन्नुभयो, श्रम संस्कृति पार्टी हजुरको नामै काफी छ एक हिसाबले हेर्ने हो भने पार्टीकै। तपाईँको श्रम नेपालमा विदेशमा गएर गरे श्रमले चाहिँ हुने, नेपालमा गरेको समय श्रमले चाहिँ नहुने त हुँदैन होला। त्यसतर्फ तपाईँको के छ?
त्यसतर्फ मैले भन्न पर्ने के छ भने नेपालमा श्रमको सम्मान हुन सकेन, श्रमको कदर हुन सकेन। जसरी अहिले यहाँ हामी खेतमा काम गरिराख्नु भएको छ, हाम्रा दिदीबहिनीहरू यहाँ सबै मिलेर काम गरिराख्नु भएको छ। यो खेतमा काम गर्ने श्रमिकहरूलाई यो देशमा चाहिँ अलिकति हुने खाने ठुला बडाहरूले अपमानित रूपमा, घृणाको रूपमा, हेयको दिशा हिसाबले हेर्ने गर्छन्। श्रमको सम्मान हुन सकेन, किनभने त्यो श्रमलाई अपमानको रूपमा हेरिएको छ, यिनीहरूले त्यो किसिमको वातावरण बनाइदिएका छन्। त्यसले गर्दाखेरि श्रम नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जसले हरेक कुरामा विकास। जस्तै म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने चाइनाको ग्रेट वाल जुन अहिले चन्द्रमाबाट पनि देखिन्छ, पृथ्वीको चाहिँ मानव निर्मित वस्तु भनेको चाइनाको ग्रेट वाल हो। त्यो ग्रेट वालमा कुन प्रविधि लाएर बनाएको थियो त्यो ग्रेट वाल? त्यो कुनै प्रविधि लाएर बनाएको थिएन नि त। त्यसमा त मानवको श्रमै लगाएर मानिसहरूले नै बनाएको त्यो ग्रेट वाल हो। भनेपछि मानिसले चाह्यो भने त जे पनि गर्न सक्दो रहेछ नि त। तर यहाँ जो गर्न चाहन्छ त्यसलाई गर्न नदिने। अब रोजगारको कुरा गर्नुभयो, तपाईँले रोजगारको कुरा कसरी उठाउनु भयो भने मैले चाहिँ रोजगारको कुरा गर्दाखेरि अहिले जति पनि यहाँ काम गरिराख्नु भएको छ हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू जो काम गरिराख्नु भएको छ, हामीले यी फाल्तु गाउँघरमा बसिराख्नु भएको थियो, तर यो उखु लाउने चाहिँ जुन हामीले चाहिँ यो प्रोजेक्ट ल्यायौँ, यसले चाहिँ जुन काम उहाँहरूले चाहिँ अहिले रोजगार पाइराख्नु भएको छ। केही नभने अहिलेदेखि लिएर चैत महिनासम्म हामी चाहिँ यो दिदीबहिनीहरूलाई चाहिँ दैनिक रूपमा चाहिँ यो ज्याला मजदुरी दिएर चाहिँ रोजगारी चैत महिनासम्म जान्छ। यसरी हामी रोजगार पनि दिइरहेछौँ जनतालाई। अरू पार्टी त के रोजगार दिएछन् तपाईँहरू भन्नुहोस् त, दिएछन् अरू पार्टीले कुनै रोजगार? भ्रम छर्ने, जनतालाई गफ लाउने, नहुने नहुने कुरा गर्ने बाहेक अरू केही पनि छैन अरू पार्टीको।
त्यही त। अब बर्दियाको हकमा चाहिँ सबै पुरानो पार्टी, हजुरको भाषामा पुरानो पार्टी भन्नुहुन्छ, पुरानो अनुहार भन्नुहुन्छ, उनीहरूबाट पक्का केही हुँदैन त? हजुर के छ?
उनीहरूबाट हुने भइदिएको भए त हामीले पटक पटक हेरिसक्यौँ। नेपाली जनताले पटक पटक उहाँहरूलाई मतदान गरेर निर्वाचित बनाएर पठाउनु भयो, उहाँहरूले यो जनताले पठाउनु भयो, तर उहाँहरूले जनताको लागि के गर्नुभयो? जनताले केही पाउनु, उहाँले बहुत ठुला ठुला काम गर्नुभएको छ। त्यो ठुला ठुला काम के हो भने एमसिसी जस्ता राष्ट्रघाती सम्झौतामा हस्ताक्षर गरिदिनु भएको छ।
एमसिसी राष्ट्रघाती नै हो त?
राष्ट्रघाती हो एमसिसी भनेको, एमसिसी सम्झौता भनेको राष्ट्रघाती हो, जुन चाहिँ विदेशी अमेरिकीहरू नेपालमा आएर चाइनालाई चाहिँ ध्वस्त पार्ने योजना हो, त्यो खुल्ला खुल्ला रूपमा देखिएको छ। अहिले तिनैकै बैशाखी टेकेर हामी नयाँ हौँ भन्दै हिँडिराखेका छन् मान्छेहरू, जसले चाहिँ जनतालाई भ्रम छरिराखेका छन्। तिनीहरूले चाहिँ यो देशमा गर्नेवाला केही छैनन्। यो देशको नयाँ शक्ति भनेको श्रम संस्कृति पार्टी बाहेक अरू कुनै पनि छैन।
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो बर्दिया जनतालाई?
बर्दियावासी जनताहरूलाई म फेरि पनि विनम्रपूर्वक आग्रह के गर्न चाहन्छु भने अहिलेको यो चुनाव भनेको विश्व शक्ति राष्ट्रहरू बिचको यो लडाइँ हो। यो हाम्रो नेपालीहरूको चुनाव होइन। यहाँ त अहिले हामी उम्मेदवार बनेर उठेका छौँ, र यो लडाइँ भनेको विदेशी शक्ति राष्ट्रहरू बिचको लडाइँ हो। यो कुरो बुझ्न जरुरी छ र यो नेपाली जनताहरूको लागि महत्त्वपूर्ण परीक्षा पनि हो। एकदमै गम्भीर भएर सोचेर विचार गरेर देशभक्त शक्तिलाई मत हालेर चाहिँ यो देशलाई बचाउनुहोस् भनेर म पुनः विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र चाहिँ आफ्नो अमूल्य मत विचार गर्नुहोला। सोचेर विचार गरेर रक्सी मासुको भरमा, 2 लिटर पेट्रोलको भरमा, लालच लोभमा परेर चाहिँ फेरि पनि त्यही मत दिनुभयो भने फेरि ती नेताहरूले फेरि चाहिँ यो देश बेच्न पछि पर्ने छैनन्, जसरी बेच्दै आएका छन्। यही भन्दै म हजुरहरूलाई आश्वस्त पार्न चाहन्छु।
हजुरको अब यति भनिरहँदाखेरि हजुरको चुनाव चिन्ह के होला, हजुरको होइन एजेन्डाहरू के होला, एक दुईवटा त्यो पनि।
हाम्रो चुनाव चिन्ह भनेको माटो हो, जुन माटोमा टेकेर तपाईँहरू पनि उभिनु भएको छ, म पनि उभिएको छु। जुन माटोमा उब्जनी गरेर हामीले खाइरहेका छौँ, जुन माटोले हामीलाई बचाइरहेको छ, जसलाई हामी धरती माता भनेर भन्छौँ, धरती माको गोदमा छौँ हामी। त्यो माटो नै अञ्जुलीको माटो हाम्रो चुनाव चिन्ह हो। त्यो अञ्जुलीको माटो छाप चुनाव चिन्हमा तपाईँहरूले आफ्नो अमूल्य मत प्रदान गर्नुहोस्। हाम्रो प्रतिबद्धता के हो भने हाम्रो चुनावी घोषणापत्र सबैभन्दा पहिला राजनीतिक रूपमा सबैभन्दा पहिला चुनावी घोषणापत्र सार्वजनिक गर्ने पार्टी भनेकै श्रम संस्कृति पार्टी हो। फेरि पनि म दुई हात जोडेर सबैलाई बिन्ती गर्छु, जय देश, जय माटो, जय श्रम संस्कृति, जय नेपाल। र एकपटक एकदमै गम्भीर भएर यो धरती मातालाई सम्झेर यो धरतीलाई बचाउनको लागि अञ्जुलीको माटोमा मतदान गरी श्रम संस्कृति पार्टीलाई बहुमत दिएर जिताउनको लागि सम्पूर्ण बर्दिया जिल्ला क्षेत्र नम्बर 1 का मतदाताहरूमा म हार्दिक अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय देश, जय माटो।
धन्यवाद। दर्शकबिन, अहिले हामी थियौँ श्रम संस्कृति पार्टीको उम्मेदवार बर्दिया क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार धनबहादुर विकज्यूसँग। उहाँले धेरै कुराहरू भन्नुभयो। अब हजुरहरूले पनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरैलाई श्रम संस्कृति पार्टीबाटै श्रम दिइरहेको हामीले देख्न सक्छौँ। यहाँ श्रम गर्ने कामहरू भइरहेको छ, गन्ना लगाउने कामहरू हजुरहरूले देख्न सक्नुहुन्छ। यसै विषयमा चाहिँ हामी यहाँ लगाउँदै गर्नुभएको एकजना दिदी हुनुहुन्छ, उहाँसँग सोध्छौँ। नमस्कार हजुर,
नमस्कार। जय
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो खगीसरा विकास।
त्यही त, अब यो गरिराख्दाखेरि हजुरको उम्मेदवार भनौँ, श्रम संस्कृति पार्टीको उम्मेदवार लगायतको टिम यहाँ देखेपछि चाहिँ तपाईँलाई के लागिरहेको छ त?
हजुर,
अब चुनावमा कस्तो होला, के होला?
राम्रो हुन्छ, जित हुन्छ। जय माता, जय देश।
नमस्कार हजुर,
नमस्कार नमस्कार।
हजुरको शुभ नाम भन्नुहोस् त।
अब के भन्नु, हामी अहिले काम गर्छौँ मान्छे।
हजुरको नाम भन्नुहोस् पहिला।
मेरो नाम मैसरा राव।
हो, त्यही त, हजुरहरूले चाहिँ उखु लगाइराख्नु भएको छ, के सोच्नु भयो होला? हजुरको उम्मेदवार हुनुहुन्छ यहाँ श्रम संस्कृति पार्टीको, उहाँबाट के अपेक्षा राख्नु भएको छ, के छ उहाँको जित्ने सम्भावना के छ, हजुरहरूलाई के लागिरहेको छ त्यो भन्नुहोस्
अब हवै गएपछि जित्नु नि त, अब कोही नगए त जित्दैन, हवै गए जित्छ।
हो। ठिक छ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, अमृता परियार हो मेरो नाम।
त्यही त, हजुरको बर्दिया क्षेत्र नम्बर 1 श्रम संस्कृति पार्टीबाट सदस्य प्रतिनिधि सभा सदस्य पदमा उठ्नुभएको धनबहादुर विकजीले चाहिँ यहाँ हजुरहरूलाई चाहिँ गन्ना लगाउनको लागि यहाँ गर्नुभएको छ, हजुर के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर, सबै हामी भोट दिनेछौँ, उहाँलाई जिताउनेछौँ।
सबिन, यहाँ पनि उहाँहरू पनि उखु चाहिँ उत्पादन गरिरहँदा, उखु लगाइरहँदाखेरि चाहिँ सबै खुसी देखिनुहुन्छ। उहाँहरूले पनि रोजगार पाउनु भएर पनि उहाँहरू खुसी हुनुहुन्छ होला। यत्रो दिनदेखि वर्षौँदेखि तपाईँको हजुरहरूले देख्न सक्नुहुन्छ दर्शकबिन, बर्दियाको धेरै जस्तो भूभाग जमिन चाहिँ खाली परेको थियो, खाली। अब यहाँ चाहिँ श्रम संस्कृति पार्टीले श्रम गरेर अब यहाँ चाहिँ उखु उत्पादन हुँदैछ भने कुनै ठाउँमा केरा होला, कुनै ठाउँमा केही होला, उहाँहरूको योजना उहाँहरूले भनिसक्नु भएको छ। उहाँहरूले श्रम मार्फत चाहिँ धेरै गर्छौँ भन्नुभएको छ। दर्शकबिन, बाँकी चाहिँ उहाँसँग हामी पहिला पनि धनबहादुरजीसँग पहिला पनि हामीले कुरा गरेका थियौँ, छलफल गरेका थियौँ। हामी योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तै ताजा खबरका लागि हेर्दै गर्नुहोला। धन्यवाद।